र यो लामो लाइन चाहिँ खाना खाने लाइन हो। यो निशुल्क खाना खुवाइरहेको छ। मैले भन्नै पर्छ लायन्स क्लब, त्यसै गरी रुद्रमती र सहानुभूति को टिमले यसरी निशुल्क रूपमा आमा बुबाहरूलाई लाइन राखेर खाना खुवाइरहेको छ।
श्रावण एक महिना चाहिँ यो बिरामी कुरोहरूलाई खाना खुवाउने भनेर अभियान सुरु गऱ्यौँ र आज चाहिँ हाम्रो 24औँ दिन चलिरहेछ।
होइन, उहाँहरू एकदम खुसी हुनुहुन्छ हामीले खुवाएर, होइन, हामीलाई पनि खुसी लागेको छ। उहाँहरूलाई नखुवाइकन हामीलाई चित्त बुझ्दैन क्या।
यो सेवा चाहिँ हामीले दसैँ तिहारमा अनि अब अलिकति अप्ठ्यारो बिरामी कुरोहरूलाई अप्ठ्यारो परेको भन्ने चाहिँ खबर थाहा पाएपछि त्यसो चाहिँ कोअर्डिनेटर हाम्रो तुलसी श्रेष्ठजी हुनुहुन्छ, उहाँले चाहिँ गरिरहनु भएको छ।
त हामीलाई चाहिँ मन पर्यो यसरी सबैको चाहिँ कहाँ आर्थिक अवस्था सम्पन्न हुन्छ र जसलाई गाह्रो हुन्छ उहाँहरूले खाना यहाँ यसरी खानु हुँदो रहेछ, मैले देखिरहेको छु। दाइ, यहाँ खाना चाहिँ कतिको मिठो छ? सोध्नु पर्छ।
एकदम मिठो, होटलभन्दा मिठो छ हजुर।
होटलभन्दा मिठो
हजुर हजुर।
जतिलाई हामीले खाना खुवायौँ, खाना बाँड्यौँ, जम्मै के अरे सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। र बाहिरको के अरे यो खानाभन्दा पनि यहाँको खाना मिठो छ।
नपुग्ने चाहिँ समस्या हुन्छ कोही बेला।
नपुग्ने है कहिले कहिले चाहिँ खाना।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
लालीगुराँस.com हेर्दै हुनुहुन्छ। म अहिले चाहिँ वीर अस्पताल अगाडिको ट्रमा सेन्टरमा छु, जहाँ यो लामो लाइन चाहिँ खाना खाने लाइन हो। यो निशुल्क खाना खुवाइरहेको छ। मैले भन्नै पर्छ लायन्स क्लब, त्यसै गरी रुद्रमती र सहानुभूति को टिमले यसरी निशुल्क रूपमा आमा बुबाहरूलाई लाइन राखेर खाना खुवाइरहेको छ। र म यहाँ उहाँहरूसँग कुराकानी गर्छु, यो कसरी व्यवस्थापन गरिरहनु भएको छ भनेर। आज हामीसँग उहाँहरूको टिम यो सँगै हुनुहुन्छ, लाग्छु कुराकानीतर्फ। नमस्कार, तपाईँको नाम भनिदिनुहोस्।
नमस्ते, म रूपक बानिया।
तपाईँ चाहिँ नवदुर्गा पार्टी प्यालेसको सञ्चालक हुनुहुन्छ होइन?
हजुर, सञ्चालक हजुर।
अहिले लायन्स क्लब र सँगै सहानुभूति चाहिँ
अनि यसमा सहानुभूति नेपाल भन्ने हाम्रो तुलसी श्रेष्ठजीको संस्था छ। अनि हामी चाहिँ यो जस्तै प्रणामी समाजको सर हुनुहुन्छ हाम्रो मातृका प्याकुरेलजी, अनि हाम्रो चाहिँ गोपाल गेलालजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो रारा समाजको उपजा समाजको अध्यक्ष पनि हुनुहुन्छ। हामी चाहिँ विभिन्न सङ्घ संस्था मिलेर चाहिँ हामीले श्रावण एक महिना चाहिँ यो बिरामी कुरोहरूलाई खाना खुवाउने भनेर अभियान सुरु गऱ्यौँ र आज चाहिँ हाम्रो 24औँ दिन चलिरहेछ। अझै अब हामी 6-7 दिन अझै खुवाउँछौँ।
अब सकिन लाग्यो तपाईँहरूको ल। हजुर,
अनि यो चाहिँ अब यो सेवा चाहिँ हामीले दसैँ तिहारमा अनि अब अलिकति अप्ठ्यारो बिरामी कुरोहरूलाई अप्ठ्यारो परेको भन्ने चाहिँ खबर थाहा पाएपछि त्यसो चाहिँ कोअर्डिनेटर हाम्रो तुलसी श्रेष्ठजी हुनुहुन्छ, उहाँले चाहिँ गरिरहनु भएको छ। अनि त्यो अनुसारले हामीले
यो कतिको गाह्रो हुन्छ यत्रो सयौँ 100 200 जनासम्म पुग्नु हुँदो रहेछ, खाना खुवाउन कतिको गाह्रो हुन्छ?
होइन अब सुरु सुरुमा चाहिँ हामीलाई अन्दाज पनि गर्न सकिएन। सुरु सुरु दिनमा चाहिँ अब हामीले कुनै दिन 50 जनालाई बनाएर ल्याउने, 100 जना पुग्ने, कुनै दिन 100 जना बनाएर ल्याउने, अब नआइदिने, त्यो खालको समस्याहरू थियो। अहिले चाहिँ अब त्यो समस्या छैन। लगभग लगभग 150को हाराहारीमा सबै दिन हुनुहुन्छ र त्यो अनुसारले हामीले खाना नै म्यानेज गरेर ल्याउँछौँ, सबै दिन पुगिरहेको हुन्छ। खासै अहिले
तपाईँहरूको दिनमा कति खर्च हुन्छ?
लगभग यो हामीले एकुरेट हिसाबले निकालेको छैनौँ, तैपनि हामीले यो लगभग 15देखि 17 हजारसम्म खर्च हुन्छ भन्ने अनुमान गरेका छौँ हामीले। यसमा चाहिँ हामीले यो दाल भात तरकारी अचार चाहिँ एकदम घरमा बनाएको हिसाबले भेज त्यो हिसाबले।
सब भेज होइन? ओके, कतिको गाह्रो छ बहिनी यो बाँड्न चाहिँ?
छैन, एकदम सजिलो छ।
अनि पुगेन, मिठो भएन भने कम्प्लेन गर्न आउँछ नै आउँदैन?
त्यस्तो त आउनुहुन्न, अहिलेसम्म आउनु भएको छैन। अलि नपुग्ने चाहिँ समस्या हुन्छ कोही बेला।
नपुग्ने है कहिले कहिले चाहिँ खाना। दाइ, हजुरको नाम पनि भनिदिनु।
म गोपाल गेलाल,
हाल। अनि तपाईँ चाहिँ के हुनुहुन्छ यो संस्थाको?
म चाहिँ के अरे यो हाम्रो क्लबको के भाइस प्रेसिडेन्ट पनि छु। त्यही हो। अब हामीले चाहिँ के अरे 22-23 दिन भइसक्यो आज खुवाएको पनि।
अनि यहाँ कतिजनासम्मलाई खाना खुवाउनु भएको छ दिनमा?
हामीले 150 भन्दा माथि लगभग कुनै दिन 200 जतिलाई पनि खुवाएका छौँ।
हजुर हजुर। यहाँ अब सबैको मन बुझाउन सकिन्छ कि सकिन्न?
होइन, आजसम्म सकिराखेका छौँ। र जतिलाई हामीले खाना खुवायौँ, खाना बाँड्यौँ, जम्मै के अरे सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। र बाहिरको के अरे यो खानाभन्दा पनि यहाँको खाना मिठो छ। उहाँहरूलाई पनि हजुरहरूले सोधिदिनु भयो भनेदेखि बताउनुहुन्छ कि खाना।
कोहीले दाल खानुहुन्न, कहिले होइन तरकारी। अनि दाइ, यहाँ खाना चाहिँ कतिको मिठो छ सोध्नु पर्छ।
एकदम मिठो, होटलभन्दा मिठो छ हजुर।
होटलभन्दा मिठो दिनमै खानु भएको छ।
हजुर हजुर।
अब त जम्मा 7-8 दिन मात्र बाँकी रहेछ लायन्स क्लबले उहाँहरूको टिमले।
इच्छा।
हजुरको इच्छा जति खियायो भने त म त खाइहाल्छु हजुर। हो, राम्रोसँग खान्छ नि।
यहाँ अनि मिठो छ खाना त्यसो भए होइन?
है, मिठो छ, मिठो छ।
अब म दाइलाई पनि सोधिहालेँ, खाना कतिको मिठो छ दाइ?
खाना त सबै बेस्ट छ, एकदम राम्रो, घरको भन्दा पनि राम्रो छ।
घरको भन्दा पनि मिठो छ है।
हजुर।
अनि अब यो अब त 3-4 दिनपछि त सक्यो यहाँ त, अब के गर्नुहुन्छ?
अब भगवान्को कृपा, कोही मान्छे अब खुवाउने हजुर उहाँ जस्तै आइजाला अरू मान्छे पनि।
यहाँ आयो भने अब जस घरको यस्तो पहिला खाना पाएको थियो कि थिएन योभन्दा पहिला उहाँहरू आउनुहुँदा?
यो हाम्रो धेरै उहाँभन्दा यो सबभन्दा राम्रो हामीले क्वालिटी देख्यौँ। अब हाम्रो योभन्दा राम्रो पाएको थिएनौँ हामीले।
जस मिठो खाना खान पाउनु भएको छ है, सफा गरेर हेर्नुहोस् त, हामीलाई नै खाउँ खाउँ लागिसक्यो यहाँ त।
खाना मिठो छ। हजुर हजुर, राम्रो छ, राम्रो छ।
अहिले हामी पनि खान्छौँ, मिठो छ एकदम।
अलिकति पानी हाल्नु त भयो।
ओके, अब यहाँ सबैसँग मैले सोधिहालेँ, अरूले पनि मिठो लाग्यो भन्नुभयो। अब सरसँग थोरै कुरा गर्छु। हजुर पनि रुद्रमतीको के कहाँबाट हुनुहुन्छ?
होइन, सहानुभूति नेपालको।
सहानुभूति नेपालको अध्यक्ष हुनुहुन्छ होइन? नमस्कार हजुरको नाम?
नमस्कार नमस्कार, तुलसी श्रेष्ठ।
ओके, यहाँ उहाँहरूलाई चित्त बुझाउन कतिको सजिलो छ?
होइन, यो सेवा गरेको हामीले, यो सेवादेखि उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ।
मैले सुनेअनुसार तपाईँहरूको सबैको व्यक्तिगत खर्च छ अरे यहाँ हो दिनको?
हजुर,
एकजनाको 1000, एकजनाको 1000 उठाउनुहुन्छ दिनको?
त्यसो होइन, आफ्नो आफ्नो अनुसार।
ए भने एक दिन एउटाको पालो हो कि कस्तो?
पालो भन्दा नि हामी संयुक्तै रूपमा गरिरहेछौँ।
जति खर्च आउँछ डिभाइड हुन्छ तिनवटा संस्थामा।
हजुर हजुर।
अब सधैँ यसै गरी सेवा गरौँ जस्तो लाग्छ लाग्दैन? अब यो एक महिना डेढ महिना त छँदैछ, त्यसपछि
होइन, हामी पहिले पनि कोरोनाको कालमा पनि हामी यही टिमले बाटो बाटोमा त्यसरी खाना खुवाएको थियौँ र अहिले पनि हामी यसरी नै मिलेर गरिरहेछौँ। यो चाहिँ पहिलोचोटि होइन हाम्रो।
पहिलोचोटि होइन, थाहा पाएँ त्यो पहिला पहिला पनि गर्नुभएको रहेछ। यहाँ चाहिँ अस्पतालमा त पहिलोचोटि भयो।
होइन, अस्पतालमा गरिसकेको थियौँ।
ए अस्पतालमा पनि पहिला गरिसक्नु भयो? कति वर्ष अगाडि?
त्यो कोरोना काल अवधिभरि हामीले गरेका थियौँ यहाँ लगभग 1.5 वर्ष, 1.5 वर्ष गरेका थियौँ।
1.5 वर्ष है। ल हेर्नुहोस् त कस्तो राम्रो सेवाको काम, हामीलाई चाहिँ मन पर्यो। यसरी सबैको चाहिँ कहाँ आर्थिक अवस्था सम्पन्न हुन्छ र जसलाई गाह्रो हुन्छ उहाँहरूले खाना यहाँ यसरी खानु हुँदो रहेछ। मैले देखिरहेको छु दुई दुईवटा थालमा खाना थाप्नुभयो त?
अँ, दुईजना छ नि त।
दुईजना हुनुहुन्छ। खाना मिठो छ कि छैन? यता यता भनिदिनु पर्यो, मिठो छ।
अँ, मिठो ए।
ल यता यता खाना थापिरहनु भएको छ। मैले चाहिँ यहाँको यो अवस्थाहरूलाई देखाएँ। दाइलाई थोरै सोधेँ, दाइको नाम भनिदिनुहोस् त, केमा हुनुहुन्छ हजुर?
मेरो चाहिँ मातृका प्याकुरेल हो। म चाहिँ श्रीकृष्ण प्रणामी समाजको स्वयंसेवक हो।
ए यहाँ चाहिँ खाना खुवाउन आउनुहुन्छ, दैनिक आउनुहुन्छ?
खाना खुवाउनु अब यो सङ्घ यो चाहिँ प्रायः हामी रेगुलरै छौँ।
ए रेगुलर सबैलाई।
किनभने पहिला लकडाउनमा पनि करिब करिब हामीले दैनिक 400-500 जनालाई 6 महिनासम्म खाना खुवाएको हो होइन। त्यसले गर्दाखेरि यो सेवामा चाहिँ एउटा सेवाभावी व्यक्तित्वहरू जसको मन छ, भाव छ, धन मात्रै भएर पनि हुँदैन रहेछ होइन। त्यसले गर्दाखेरि यो दुःखको क्षणमा अब यो त्यसै पनि हस्पिटल एउटा सबै पीडा बिसाउने ठाउँ होइन, अब उपचार गर्न आएका मान्छेहरूको ठाउँमा विशेष गरी यहाँ चाहिँ सेवाग्राही जो कुरुवा हुन्छ नि, कुरुवाहरूको पीडा यो देखेर र हामीलाई कसैले खबर गरौँ यो ठाउँमा सेवा गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ अझ राम्रो हुन्छ भन्ने किसिमको एउटा मेसेज आएकोले गर्दाखेरि पहिला पनि गरिएको त्यसलाई निरन्तरता दिने काम भइरहेछ अहिले।
अब यहाँ दिदीलाई थोरै सोध्छु, यहाँ भात हालिरहनु भएको छ दिदी है, भ्याइ नभ्याइ तपाईँलाई छ सबभन्दा है। हजुर नाम भनिदिनुहोस्, के हुनुहुन्छ तपाईँ चाहिँ?
शारदा पौडेल, म चाहिँ रुद्रमती लायन्स क्लबको सेक्रेटरी हो।
ए हजुर, यहाँ खाना सबैलाई चित्त बुझ्छ खाना?
एकदम खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। हामीले एक महिनादेखि अब खुवाउने भनेको छ।
छानी छानी खुवाउनु हुँदो रहेछ होइन? कहिले दाल हुन्न भन्नुहुन्छ, कहिले भात अलिक कम चाहियो भन्नुहुन्छ होला।
हजुर हो, होइन उहाँहरू एकदम खुसी हुनुहुन्छ हामीले खुवाएर होइन, हामीलाई पनि खुसी लागेको छ। उहाँहरूलाई नखुवाइकन हामीलाई चित्त बुझ्दैन कि, घरमा गएर खानै मन लाग्दैन उहाँहरूलाई नखुवाई।
ओके, यो चाहिँ तपाईँहरूको सेवा भाव होइन, निरन्तर यसै गरी सेवा गरिरहन पाऊँ भन्ने तपाईँहरूलाई त हुन्छ होला है।
एकदम एकदम अझै 2-3 महिना अरू थपेर खुवाउन पाए हुन्थ्यो भएको छ। अब त्यो चाहिँ अब बजेटले हेरौँ के हुन्छ होइन।
हस् हुन्छ, सेवा गर्दै गर्नु होला। मैले उहाँहरूसँग कुराकानी गरेँ। अन्तिममा जाँदा जाँदै यहाँ तपाईँले फन्डहरू कसरी म्यानेज गर्नुभएको छ आफै हो?
यसमा चाहिँ यस्तो छ, अब यहाँ धेरैजना जोडिनु भएको छ। अब हाम्रो लायन्स क्लबको प्रेसिडेन्ट चाहिँ आज आउनु भ्याउनु भएन, रामहरि अधिकारीजी हुनुहुन्छ। अब हामी सबैले व्यक्तिगत व्यक्तिगत हिसाबले कसै खल्तीबाट कसैले चाहिँ 10,000 20,000 अब यसै गरेर चाहिँ हामी व्यक्तिगत कलेक्सन गराएर चाहिँ हामी यो फन्ड जुटाइरहेको छौँ। अब कोही सहयोगदाताहरू पनि जोडिनु भएको छ। अब उहाँहरू सबैलाई यही कार्यक्रम मार्फत म धन्यवाद भन्न चाहन्छु।
कुनै तपाईँहरूलाई यसरी निरन्तर सहयोग गर्न चाह्यो भने नम्बर भनिदिनुहोस्।
मेरो चाहिँ 9851077401।
हस् हस्, धन्यवाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ।
जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्नु सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।